करेन्ट बनाएर खाँदा करेन्टमा चाहिँ पास्ता भेटिदिएर म बेरोजगारी भएर बसिरहेको थिएँ। भित्र चाहिँ दाइले करेन्ट चाउचाउ लिएर बनाउनु लाग्नु भएको रहेछ। एक्लै एक्लै खाने भनेर म पनि भित्र दौड्दै दौड्दै किचनतिर जान्छु र यहाँ दाइले चाहिँ पानीमा चाहिँ चाउचाउ हालेर र त्यसमा भएको मिट मसला पनि पानीमै हालिदिनु लाग्नु भएको रहेछ। मैले चाहिँ किन यस्तो गर्न लाग्नुभयो भनेको, मलाई चाहिँ यस्तो राम्रो लाग्छ करेन्ट चाउचाउ चाहिँ, त्यही भएर भन्नुहुन्छ। अनि करेन्ट चाउचाउ कम्पनीले अरूलाई मात्रै करेन्ट चाउचाउ दिने कि मलाई पनि दिने हो? यो भिडियोलाई सेयर गर्नु त करेन्टसम्म। कि करेन्ट चाउचाउको रेसिपी हो र मसँग अरूलाई मात्रै दिने, मलाई नदिने। त्यसपछि चाउचाउ पनि रेडी हुन्छ, म चाहिँ साइडबाट निकाल्छु कटोरा। त्यसपछि मेरो दाइको रियाक्सन हेर्नु न, अनि आफूले खाने भनेर बनाएको चाउचाउ मैले माग्दा चाहिँ दाइको रियाक्सन हेर्नु है कस्तो गर्नुहुन्छ दाइ चाहिँ। अनि भिडियो बनाएर मात्रै हो, नत्र खतरा रिसाउनुहुन्छ मेरो दाइ, थाहा छैन हजुरहरूलाई होइन। त्यसपछि दाइले लाजै लाजले मलाई चाहिँ एक कटोरा जति चाउचाउ हालिदिनुहुन्छ। त्यसपछि म चाहिँ बाहिर ल्याएर खान्छु र चाउचाउ हेरेको त चाउचाउभित्र म्याक्रोनी छ। के हो यो? यो चाहिँ दाइले धेरै चाउचाउ होला भनेर चाहिँ हाल्नुभएको होला। ओके, हामी चाहिँ नेक्स्ट भ्लगमा राख्छौँ। Okay, bye.